चाहन्छु। सभाध्यक्ष महोदय, जनयुद्ध भन्नाले विचार, आदर्श र आर्थिक, सामाजिक, राजनीतिक परिवर्तनको लक्ष्यसहित सचेत जनताले सुरु गरेको कुनै पनि प्रकारको सङ्घर्ष हो। नेपालमा जनयुद्ध भन्नाले 250 वर्षसम्म विद्यमान एकात्मक साम्राज्यवादी सामन्ती सत्ताको अन्त्य गर्दै देशभित्रको आर्थिक, सामाजिक, राजनीतिक र मानवीय जीवनशैलीको युगान्तकारी परिवर्तन सम्भव तुल्याएको नेपाली जनता मार्फत सुरु गरिएको क्रान्ति हो। सभाध्यक्ष महोदय, विक्रम सम्वत 2046 सालमा बहुदलीय प्रजातन्त्रको स्थापना गरियो, तर लोकतन्त्र संस्थागत हुन सकेन। बहुदलीय प्रजातन्त्रमै सीमित रहन उपयुक्त नठानेपछि नेपालमा दीर्घकालीन जनयुद्धको आवश्यकता बोध गरी योजनाबद्ध रूपमा तयारी सुरु गरियो। जनयुद्धका तयारीका विभिन्न चरणहरू पार गर्दै विक्रम सम्वत 2052 साल माघ 22 गते नेकपा माओवादीले तत्कालीन सरकार समक्ष राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवाल उठाउँदै 40 बुँदे ज्ञापन पत्र बुझायो, तर सत्ता पक्षले उनीहरूको माग सम्बोधन गर्न तयार भएन। त्यसपछि विक्रम सम्वत 2052 साल फागुन 1 गते रोल्पा, रुकुम, गोर्खा र सिन्धुलीबाट एकैसाथ नेपालको इतिहासमा जनयुद्धको वास्तविक ज्वालामुखी विस्फोटन भयो, जसको नेतृत्व तत्कालीन नेकपा माओवादी र पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो। उक्त जनयुद्धमा हजारौं शहीदले आफ्नो ज्यानको बलिदान गरे, कैयौं घाइते, अपाङ्ग र बेपत्ता समेत भए। नेपाली जनताको 10 वर्ष लामो त्याग, बलिदान, साहस र वीरतापूर्वक गरेको महान जनयुद्धको पक्षमा अन्य राजनीतिक दलहरूलाई समेत सहभागी गराउन सफल भए। विक्रम सम्वत 2062 मङ्सिर 7 गते नेकपा माओवादी र 7 संसदीय दलबीच निरङ्कुश राजतन्त्रका विरुद्धमा 12 बुँदे समझदारी पत्रमा हस्ताक्षर भयो। उक्त 12 बुँदे समझदारी पत्रको बलमा विक्रम सम्वत 2062 चैत्र 24 गतेदेखि 19 दिने सशक्त जनआन्दोलन सुरु गरियो र विक्रम सम्वत 2063 वैशाख 11 गते संसद पुनर्स्थापना गरियो। विक्रम सम्वत 2065 जेठ 15 गते नेपालमा नेकपा माओवादी नेतृत्वको सरकार मार्फत औपचारिक रूपमा गणतन्त्र स्थापना भई निरङ्कुश राजतन्त्रको अन्त्य भयो। सभाध्यक्ष महोदय, संविधान सभाबाट निर्मित नेपालको संविधान 2072 संघीयता, गणतन्त्र, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक व्यवस्था महान जनयुद्धका प्रमुख उपलब्धिहरू हुन्। समाजमा विद्यमान शोषण र उत्पीडनका विरुद्धमा नयाँ जागरण पैदा भयो। सामाजिक सांस्कृतिक मूल्य मान्यतामा नयाँपन आयो। समाजमा उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग र समुदायमा चेतना बढ्यो, जुन विश्व इतिहासमै अनुकरणीय छ। सामन्तवाद र नवउदारवादी पुँजीवादको विरुद्धमा लडाईँ छेडेर हरेक तह र तबकाका समुदायलाई जुरुक्क उठाउने काम पक्कै पनि जनयुद्धकै कारण सम्भव भएको हो भन्नमा कुनै दुविधामा छैन। सभाध्यक्ष महोदय, नेपालमा जनयुद्ध अघिको 250 वर्षसम्मको विद्यमान निरङ्कुश राज्य सत्ताले नेपाली जनतालाई दास र नोकर बनाइरहेको थियो, आधारभूत आवश्यकताबाट वञ्चित गराइरहेको थियो। राज्यका हरेक नेतृत्व क्षेत्रमा र निर्णायक क्षेत्रमा एक छत्र परिवारवाद कायम थियो। जातीय छुवाछुत, लैङ्गिक र वर्गीय विभेद, सहर केन्द्रित विकास र भ्रष्टाचार मौलाइरहेको थियो। यही अन्धकारको भुमरीबाट नेपाली जनतालाई उज्यालोको दियो बाल्दै अग्रगामी छलाङ मार्यो महान जनयुद्धले। यति मात्रै होइन सभाध्यक्ष महोदय, हाम्रो देशको आर्थिक, सामाजिक, राजनीतिक र भौतिक विकासको जग जनयुद्धपछि नै निर्माण भएको हो र उक्त जगको आधारमा।